फागुन 21 को प्रतिनिधि सभा सदस्य चयन गर्न मतदानको मिति नजिकिएसँगै रूपन्देहीको चुनावी माहौल तातेको छ। यसपटक दलबाट अधिकांश नयाँ उम्मेद्वार प्रतिस्पर्धामा रहेकाले रूपन्देही निर्वाचन क्षेत्र नम्बर 1 पनि यसपटकको निर्वाचनमा हटस्पट बनेको छ। रूपन्देही 1 मा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आफ्नो प्रभाव जमाउँदैछ। साथै संगठन र प्रचारलाई निकै आक्रामक रूपमा विस्तार गरिरहेको छ। राप्रपाका युवा उम्मेद्वार प्रज्वल बोहरा प्रशान्त मतदाताको घर दैलोमा पुग्दै जीत सुनिश्चित गर्ने रणनीतिमा व्यस्त छन्। स्थानीय तहको निर्वाचनमा यस क्षेत्रका विभिन्न पालिकामा उपाध्यक्षदेखि वडाध्यक्षसम्म जितेर बलियो जग बनाएको राप्रपाले यसपटक संसदीय निर्वाचनमा पनि आफ्नो वर्चस्व कायम गर्ने समर्थक बताउँछन्। राप्रपाले यो क्षेत्रमा प्रदेशसभा सदस्य समेत जितेको छ। त्यसैले सांगठनिक र उम्मेद्वारका हिसाबले दुवै किसिमबाट राप्रपा क्षेत्रका अन्य पार्टी जस्तै बलियो छ। निर्वाचन मिति नजिकिँदै जाँदा अन्य पार्टीका धेरै मतदाता समेत राप्रपातिर लागेपछि यहाँ बोहरा झन बलियो हुँदै गएका छन्। यसले अन्य प्रतिस्पर्धीलाई दबावमा राखेको छ। रूपन्देही 1 का मतदाताले यसपटक पार्टीको परम्परागत ट्याग भन्दा पनि उम्मेद्वारको व्यक्तित्व र योगदानलाई प्राथमिकता दिइरहेका छन्। उम्मेद्वार बोहरा रूपन्देही 1 का जनताले पुरानो राजनीतिक ढाँचाबाट मुक्ति खोजेको आफूले पाएको सुनाउँछन्। आफूले लामो समयदेखि यस क्षेत्रका मतदाताको सुख दुःखमा साथ दिएको र स्थानीयहरूको भावनालाई नजिकबाट बुझेको जनाउँदै बोहराले यसपटक मतदाताले व्यक्ति हेरेर मतदान गर्ने मुड बनाएको जनाए। उनका अनुसार जसमा राप्रपा पहिलो रोजाई बनेको छ। पछिल्लो समय चर्चामा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रभावबारे बोहराको आफ्नै विश्लेषण छ। उनका अनुसार रासोपाको लहर वास्तविक मतदाता माझ नभई केवल प्रचारबाजीमा मात्र सीमित छ। बोहराका अनुसार जसले घण्टी भनिरहेका छन् तीमध्ये अधिकांशको कि त मतदाता नामावलीमा नाम छैन कि त सामाजिक सञ्जालको प्रभावमा छन्। वास्तविक मतदाताहरू भने विकासप्रेमी र स्थानीय समस्या बुझ्ने उम्मेद्वारको पक्षमा उभिएको उनको भनाइ छ। निर्वाचन नजिकिँदै गर्दा बोहराले आफ्नो चुनावी रणनीतिलाई थप कसिलो बनाएका छन्। पार्टीका स्थानीय कमिटिहरू र युवा परिचालनलाई तीव्र बनाउँदै उनले आफू जीतको निकै नजिक पुगेको दावी गरेका छन्। आफू केवल चुनाव लड्न मात्र होइन, जित्नका लागि मैदानमा उत्रिएका जनाउँदै उनले पार्टीको संगठन र जनताको अपार मायाले रूपन्देही 1 मा राप्रपाको विकल्प नरहेको स्पष्ट पारे। उनले पार्टी केही कमजोर रहेको तिलोत्तमा क्षेत्रमा पनि सयौं मतदाता खुलेर राप्रपामा लागेकाले सहज हुँदै गएको सुनाए। रोहिणी, ओमसतिया र देवदहमा राप्रपा निकै बलियो छ। रोहिणीमा राप्रपाले कुल खस्ने मतको 2/3 ल्याउने दावी गरिरहेको छ। ओमसतिया र देवदहमा अन्य पार्टी सरह आफ्नो प्रभाव कायम राखेको छ। राप्रपा नेता शंकर खत्रीका अनुसार तिलोत्तमा केही कमजोर भए पनि जब प्रज्वल बोहरा राप्रपाबाट उम्मेद्वार बने त्यसपछि धेरैले उनको योजना, व्यक्ति र व्यक्तित्व मन पराएका छन्। स्वर्गीय दीपक बोहराले क्षेत्र विकासमा गरेको योगदान र राप्रपा उम्मेद्वार प्रज्वलको सरलता, कुशलता, इमान्दारिता र स्पष्ट योजनाले तिलोत्तमामा पनि राप्रपा निकै बलियो भएको खत्रीको भनाइ छ। यस हिसाबले राप्रपा क्षेत्र नम्बर 1 मा जीतको गतिमा अगाडि बढिसकेका खत्रीले जनाए।